नमस्कार दर्शकवृन्द, कार्यक्रम सरोकारमा स्वागत छ। म निमेश बन्जाडे। विभिन्न क्षेत्रमा महत्त्वपूर्ण योगदान पुर्याए बापत राज्यले सम्मान गर्ने चलन पुरानो हो। राज्यले गर्ने सम्मानले व्यक्तिलाई थप काम गर्ने ऊर्जा प्राप्त गर्छ। यसले पुरस्कृत व्यक्तिको समाजमा राम्रो प्रतिष्ठा स्थापित गर्छ। तर दुःखलाग्दो पक्ष पञ्चायतकालदेखि नै तकमा वितरण चौतर्फी विवादको घेरामा पर्दै आएको छ। गणतन्त्र आइसकेपछि त यसमा सुधार हुनुको साटो झन बढोत्तरी भइरहेको छ। राम्रालाई होइन हाम्रालाई राज्यबाट यस्ता विभूषण दिने निरन्तरताले साँचो अर्थमा सम्मानित हुनेलाई पनि सन्तुष्टि दिलाएको छैन। यसैको परिणाम केही व्यक्तित्वले राज्यबाट दिएका विभूषण बहिष्कार गरिरहेका छन्। मन्त्रीदेखि लिएर विभूषण समितिका सदस्य समेत तकमा वितरणमा विवादित बन्दै आएका छन्। उनीहरूले आफन्तलाई पदक दिलाइरहेका छन्। बलात्कारीलाई संरक्षण गर्नेदेखि भ्रष्टाचारी, जनआन्दोलनका दोषी अनि नक्कली डाक्टरसम्मलाई विभूषित गरिएको छ। यो वर्ष 518 जनालाई विभूषित गरिएको छ। विभूषणका लागि करिब 1600ले आवेदन दिएका थिए। पुरस्कार मैले पाऊँ भने आवेदन दिनुपर्ने यो कस्तो चलन? राज्यले हरेक वर्ष तकमाका लागि मात्रै 10 देखि 15 करोड रुपियाँ खर्च गर्दै आएको छ। राज्यले गर्ने सम्मान पनि किन यति विवादित बन्दैछ? विभूषणमा किन वेथिती, किन आसेपासे र चाकडी गर्नेलाई तकमा दिँदैछ? आजको सरकार यही विषयमा केन्द्रित हुनेछ। दर्शकवृन्द, आज हामीसँग छलफलका लागि हुनुहुन्छ अनुसन्धानकर्ता द्वारिकानाथ ढुङ्गेल। ढुङ्गेलजी, यहाँलाई कार्यक्रममा स्वागत छ। यसै गरेर हामीसँग हुनुहुन्छ गृह मन्त्रालयका पूर्व सचिव खेमराज रेग्मी।
धन्यवाद, नमस्कार।
रेग्मीजी, यहाँलाई पनि स्वागत छ।
नमस्कार, धन्यवाद छ।
यसै गरी पूर्व सचिव भीम उपाध्यायजी, यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
र हामीसँग हुनुहुन्छ समाजशास्त्री दिनेश प्रसाईजी, यहाँलाई पनि स्वागत छ। र म कुराकानीको सुरुवात गर्न चाहन्छु खेमराजीबाट।
धन्यवाद, नमस्कार।
यो तकमा वितरणलाई लिएर पछिल्लो पटक समाजमा चौतर्फी आलोचना भएको छ। यसमा धेरै गुनासोहरू उठिरहेका छन्। तपाईँ एउटा पूर्व गृह सचिवको नाताले पनि त्यही बसेर पनि यो कसरी वितरण गरिन्छ भनेर हेरेर गरेको मान्छे, तपाईँको अनुभवमा अहिले कस्तो लागिरहेछ अहिले बाहिर बसेर हेर्दा?
वास्तवमा तकमा विभूषण मान पदवीहरू दिने भनेको राष्ट्रका विभिन्न क्षेत्रहरूमा उल्लेखनीय विशिष्ट योगदान दिएका व्यक्तिहरूलाई प्रोत्साहित गर्न र त्यसबाट अरूहरूले पनि चाहिँ प्रोत्साहन पाउन् भन्नुको लागि दिइने हो र साथसाथै राष्ट्रिय जीवनमा महत्त्वपूर्ण कार्य गरेका व्यक्तिहरूलाई यो चाहिँ राष्ट्रले दिने एउटा चाहिँ सम्मान हो। तर जहाँसम्म अब अहिले कसरी दिइएको छ भन्ने खालका कुराहरू आइराखेका छ, यो त्यति विवाद रहित देखिएको छैन। वास्तवमा पाउनु पर्नेले पाए अथवा नपाउनेहरूले पाए भन्ने कुरा ज्यादै विवादास्पद चाहिँ देखिएको छ।
यो द्वारिका सर, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो पछिल्लो पटक भइरहेका आलोचना, यो विवाद, यो ठिकै हो कि बढी भएको छ यो विवाद?
म यो मान पदवी वितरणको लागि संरचनागत व्यवस्था हुँदाहुँदै पनि विगत समयदेखि यसको बिस्तारै खस्किँदै गएको अवस्था मैले देखेको छु, मलाई लाग्छ। र अहिले जुन किसिमबाट यो बाउ, छोरा, काका, भतिजा, त्यसपछि आएर आफैले आफैलाई सिफारिस गर्ने प्रवृत्तिले अब त समाजमा यो मान पदवी लाएर बाहिर निस्किनेलाई आफैलाई लाज लाग्नुपर्ने स्थितितर्फ अग्रसर भएको मैले देखिरहेको छु।
हस्, यो किन यस्तो भइरहेछ म अर्को राउन्डमा यसको जवाब माग्नेछु। भीमजी, तपाईँलाई कस्तो लागिरहेछ? तपाईँ पूर्व सचिव पनि हो, तपाईँले पनि सिफारिस गर्नुभएको थियो होला।
हजुर, अब सिफारिस गरेको थिएँ, सिफारिस गरेको मध्येले पाएको पनि सुने होइन। खास के भने यो पहिलेदेखि नै केही रूपमा विकृति अथवा यसमा अलि विवेक नपुर्याएको जस्तो देखिँदै आएको हो। अब यो यसलाई घटाउने हटाउनेमा अब पछि पछिका निर्णयहरूले त्यसलाई घटाउने हटाउनु पर्ने देखि गर्नुपर्नेमा अहिले त्यस्तो कुनै नयाँ परिवर्तन, यसलाई क्वालिटी डिसिजन गर्ने त्यस्तो किसिमको केही नयाँ देखिएन। परम्परागत रूपमा हुँदै गयो र आलोचनाका विषयहरू अब जति जति समाज अगाडि जान्छ त्यति त्यति नयाँ नयाँ विषयहरूमा आलोचना हुँदाखेरि यसमा पनि आलोचना हुँदा यो धेरै ठुलो आलोचना भएको जस्तो मलाई लाग्छ होइन भने यो यस्तै नै पहिला पनि यस्तै नै थियो। तर कुनै कुनै व्यक्तिहरू जहाँ चाहिँ नि पाएकाहरू देखिन्छ 50-60% छैन नि, मलाई मेरो दृष्टिकोणमा छैन मैले चिनेको है, सबैलाई चिन्दा पनि चिनिँदैन। आखिर यो अब्जेक्टिभ डिसिसन मेकिङ र सब्जेक्टिभ डिसिसन मेकिङ हुन्छ। अब्जेक्टिभ हामीले बाहिरबाट हेर्दा अब्जेक्टिभली नै हेर्छौँ र अब्जेक्टिभ हेर्दा 50% जस्तो मलाई ठिकै जस्तो लाग्छ, अरू बारेमा थाहा छैन, तर मान्छेहरू चाहिँ खुसी छैन है,
तपाईँको नम्बरिङमा चाहिँ 50% मात्रै चित्त बुझ्दछ। तर अब स्थिति यस्तो भइदियो कि 50% जसले राम्रो काम गरेर पाउनु भएको छ, नराम्राको बाढी आउँदाखेरि त उहाँहरूलाई पनि अप्ठ्यारो पर्ने स्थिति आइदियो कि यो लिने कि नलिने भन्ने यस्तो।
मलाई त्यसो लाग्छ। एकदम एकदम सही कुरो होइन, लिने नलिने भएन।
प्रशान्तजी, तपाईँलाई कस्तो लागिरहेछ?
म समाजशास्त्रको विद्यार्थी, शिक्षक होइन, त्यसैले मैले चाहिँ अब राज्य, समाज र नागरिकको सम्बन्धलाई यो घटना को मार्फत कसरी विश्लेषण गर्न सकिन्छ भनेर अलिकति मलाई चासो हुन्छ। मैले हेर्दाखेरि चाहिँ दुर्भाग्यवश यो राणाकाल, पञ्चायती राजतन्त्रकाल र हाम्रो यो बहुदलीय प्रजातान्त्रिक अथवा लोकतान्त्रिक कालमा मैले यो राज्य हजुर अहिलेको लोकतान्त्रिक गणतान्त्रिक कालमा राज्य, समाज र नागरिकको सम्बन्धमा मूलभूत रूपमा परिवर्तन आएको देख्दिनँ म।
अझ गणतन्त्रकाल नै हो नि।
राज्य भनेको चाहिँ समाजलाई र नागरिकलाई चुसेर खाने एउटा माध्यम हो, त्यो संयन्त्र हो भन्ने प्रचलन आम बुझाइ राणा शासकहरूमा पनि थियो, पञ्चायती यो राजशाही तन्त्रमा पनि थियो, बहुदलीय व्यवस्थामा पनि थियो, संवैधानिक राजतन्त्रको व्यवस्थामा पनि थियो र अहिले गणतान्त्रिक व्यवस्थामा पनि त्यही देखिएको छ। र यो मान पदवीहरू जुन दिइन्छ त्यो त एउटा उदाहरण मात्रै हो, तर अब हामीले यही प्रवृत्ति चाहिँ तपाईँको ठेक्कापट्टामा हेर्न सक्छौँ, अरू प्रमोसन्सहरूमा हेर्न सक्छौँ, होइन? त्यो हेर्दाखेरि चाहिँ जो शक्तिमा छ ऊ चाहिँ पेट्रोन र अरू सबै क्लायन्ट भनेको मतलब ऊ चाहिँ राज्यको डाडु पुन्यु लिएर बसेको छ, उसले चाहेको व्यक्तिहरूलाई चाहिँ उसले त्यो डाडु पुन्युले भागबन्डा गर्छ र त्यही प्रवृत्ति पनि अहिले देखिएको छ। यद्यपि म उहाँ भीम सरसँग सहमत छु, म पुरस्कार विज्ञ होइन है, मान पदवी विज्ञ होइन, र कतिपय पाउनुपर्ने मान्छेहरूले पनि पाउनु भएको छ, त्यसमा पनि म सहमत छु। तर आम रूपमा हेर्ने भनेदेखि कुनै एक किसिमको यो कुनै पनि मान पदवी राज्यले गर्ने कुनै यो प्रतीकात्मक काम हो क्या। यो मान पदवी भनेको तपाईँको पैसा होइन नि त, यो होइन, आर्थिक प्रलोभन पनि होइन, यो प्रतीक हो। यो प्रतीक भनेको चाहिँ आम समाज नागरिकहरूलाई चाहिँ उत्साहित गराउने, भविष्यमा लगेर विगतमा यस्ता यस्ता व्यक्तिहरूले समाजमा यस्तो यस्तो योगदान पुर्याएका थिए र त्यसलाई राज्यले रेकग्नाइज गर्छ भन्ने एउटा मेसेज दिने कुरा हो। र त्यसको आधारमा हजुर, त्यसको
तर अहिले चाहिँ त्यो देखिएन, अहिले चाहिँ त्यो देखिएन। सत्तासँग जो नजिक छ अथवा सत्ताको जो आफ्नो मान्छे हो उसलाई दिने ट्रेन्ड चाहिँ अहिले यो गणतन्त्रकालीन समयमा पनि परिवर्तन आएन।
हजुर
जो पञ्चायतकालदेखि थियो, पहिला राणाकालदेखि पनि थियो र अब त केही सुधार होला भन्ने त्यो पनि देखिएन।
अझ देखिएन। हजुर,
खेमराजजी, तपाईँ भन्न खोज्दै हुनुहुन्छ प्रक्रियाको कुरा।
अब यो वास्तवमा यो जुन विभूषणहरू प्रदान गर्ने व्यवस्था छ यसको गुणस्तरमा चाहिँ निरन्तर गिरावट आएको चाहिँ देखियो। अब सिफारिस समितिमा बस्ने व्यक्तिले आफू स्वयं आफ्ना पिताजी र आफ्ना सहयोगीहरूलाई विभूषणहरू बाँडेको देखियो। त्यति मात्र होइन, वास्तवमा जसलाई संविधानले अथवा कानुनले तैँले यो दायित्व निर्वाह गर, त्यसो हुनाले तँलाई चाहिँ यो पदीय जिम्मेवारी दिएका छौँ भनेर नियुक्ति दिएको छ। जस्तो उदाहरणको लागि भनौँ, निर्वाचन आयोगका प्रमुखहरू, आयुक्तहरू, उहाँहरूको काम के हो? निर्वाचन सम्पन्न गर्नु हो। लोकसेवाका अध्यक्ष र सदस्यहरूको काम के हो? निष्पक्ष रूपमा चाहिँ त्यहाँको परीक्षा सञ्चालन गरेर चाहिँ नतिजा प्रकाशन गर्नु हो। अख्तियारको काम के हो? भ्रष्टाचारीहरूलाई समातेर कारबाही गरेर चाहिँ अदालतको चाहिँ कठघेरामा उभ्याउने हो। उनीहरूले पदीय दायित्व सामान्य रूपमा निर्वाह गर्दाखेरि उनीहरूले मानव कुनै किसिमको विशिष्ट खालको योगदान दिए मुलुकलाई भने झैँ गरेर सबैले आफआफै पदक लिने जुन चाहिँ गलत परम्परा र परिपाटी छ, वास्तवमा यसमा चाहिँ सुधार ल्याउनु पर्ने हुन्छ। हाम्रो एउटा चाहिँ यो भ्रष्टाचार सम्बन्ध हजुर
अनि र यसमा त अर्को के पनि देखियो भने ठुला पदमा भएकाले ठुलो मान पदवी, सानो पदमा भएकाले सानो मान पदवी, है।
हजुर
यस्तो त संसारमै कोही हुँदैन होला, होइन? यो भागभन्डा पदीय अनुसार, पदीय हैसियत अनुसारको तकमाको भागभन्डा।
वास्तवमा उसले राज्यलाई दिएको विशिष्ट योगदानको स्तर के छ र त्यो स्तर अनुसार चाहिँ यदि खरदारले पनि त्यो खालको चाहिँ योगदान दिएको छ भने त्यसले पनि चाहिँ ठुलो चाहिँ पदवी पाउनुपर्ने हुन्छ।
सामान्य एउटा चालकले पनि ठुलो पदवी पाउनुपर्ने हुन्छ।
यहाँ त त्यो चाहिँ पदवीहरूको पनि चाहिँ हायरार्की, मतलब चाहिँ तिनीहरूको पनि चाहिँ पदीय भनौँ न चाहिँ पदक्रम भए जस्तो चाहिँ देखियो। यो चाहिँ गलत परम्परा हो। म एउटा कुरा यहाँ के निवेदन गर्न चाहन्छु भने हाम्रो भ्रष्टाचारको परिभाषामा के भन्छ भने सार्वजनिक पद धारण गरेको व्यक्तिले आफू वा आफ्ना व्यक्तिहरूको स्वार्थको लागि सत्ताको दुरुपयोग गर्यो, शक्तिको दुरुपयोग गर्यो भने त्यो भ्रष्टाचार ठहरिन्छ भनिन्छ। वास्तवमा यहाँ चाहिँ त पदक वितरण गर्नेहरू जम्मै सत्ताका चाहिँ होइन, उनीहरू चाहिँ शक्तिवानहरू भए, उनीहरू आफैलाई सिफारिस गर्छन्, आफै पद लिन्छन् र आफै लाभान्वित हुन्छन्। यो गलत कुरा हो। वास्तवमा सिफारिस हजुर
भनेपछि यो यहाँनिर पनि यो प्रणालीमा पनि भ्रष्टाचारै भयो।
यसलाई मैले चाहिँ भ्रष्टाचारकै परिभाषाभित्र पार्न चाहन्छु, किनभने आफ्नै हात जगन्नाथ त्यस्तो पनि हुन्छ क्या।
अनि यो सिफारिस गर्ने
सिफारिस गर्ने भनेको त अरूले के के राम्रो काम गरेका छन्, राष्ट्रलाई चाहिँ विशिष्ट योगदान के के पुर्याएका छन्, ती व्यक्तिहरूलाई सम्मानित गर्ने हो, ताकि अरू बाँकी मान्छेहरूले पनि उसलाई हेरेर उसको कामको अनुकरण गरेर राज्यलाई चाहिँ एउटा चाहिँ योगदान दिउन्।
यसको इन्टरनेसनल ट्रेन्ड अथवा नेपालकै पनि इतिहास प्र्याक्टिस बताइदिनुहोस् न।
यो अन्तर्राष्ट्रिय परिपाटी तपाईँले सोध्नुभयो, यसमा यसो अध्ययन गर्दा बेलायतमा यो नर्मन्सहरूले सुरु गरे भनेर पढ्न पाइन्छ।
आहा
यो 1348मा 14औं शताब्दीमा सुरु गरे भनेर पढ्न पाइन्छ।
आहा
र यो पदक विभूषण दिने परिपाटी संसारका धेरै मुलुकहरूमा, अधिकांश मुलुकहरूमा छन्।
आहा
र अब यो बेलायतबाट सुरु भएको त 14औं शताब्दीको देखि पढ्दा आउँछ।
हजुर, त्यो उद्देश्य चाहिँ के रहेछ त्यति बेला?
त्यो बेला के भने राज्य यो ग्यालेन्ट्री भन्छ नि, बहादुरी, राज्यको सेवा दिँदाखेरि बहादुरी गरे बापत राज्यले उसलाई इज्जत र आदर गरेको रूपमा देखा पर्छ।
आहा, भनेको त्यो सेना र पुलिसतिर लक्षित थियो त्यति बेला?
यो सुरुमा त्यसैबाट यो बहादुरीतर्फबाट गएको देखिन्छ।
आहा
तर अहिले आएर हेर्दाखेरि चाहिँ नि सेना, नागरिक प्रशासन,
आहा
समाजको क्षेत्रमा ज्ञान, विज्ञान, कला, संस्कृति, साहित्यको क्षेत्रमा योगदान दिएकालाई पनि यो जान्छ। अब यसमा अलिकति यो पश्चिमी दुनियाँको दृष्टिकोणबाट त 14औं शताब्दीको देखा पर्यो, तर मलाई लाग्छ यो चाहिँ नि त्योभन्दा अगाडि पनि हाम्रा अन्य देशहरूमा संस्कृत कुनै न कुनै रूपमा सायद त्यो नाइल सभ्यताको बेला होला अथवा चाइनिज सभ्यताको बेला होला अथवा गङ्गाको सभ्यताको बेलाको पनि त्यस प्रकारका शासकहरूले आफ राज्य सञ्चालन गर्दाखेरि राज्यको विभिन्न क्षेत्रमा योगदान दिने व्यक्तिहरूलाई खिताब दिने चलन थियो हुनुपर्छ जस्तो मलाई लाग्छ।
आहा
अब यस विषयमा अध्येताहरूले अध्ययन गर्नु राम्रो हुन्छ। तर अब अहिले हामीले हेर्दाखेरि हामी कहाँनिर आएर हेर्नुपर्ने हुन्छ भने हाम्रै मुलुकमा यो पश्चिम बेलायतबाट सुरु भएको इतिहासैलाई मानौँ होइन, अहिले सबै देशहरूमा छ, बेलायतमा छ, भारतमा छ, संयुक्त राज्य अमेरिकामा छ, नेपालमा भयो।
आहा
अब नेपालको हकमा भन्ने हो,
अझ म तपाईँलाई अझै रोक्छु, नजिकै भारतमा चाहिँ कस्तो छ यसको ट्रेन्ड चाहिँ?
भारतमा कस्तो देखा पर्छ भने भारतमा दुई तिन थरी, व्यापक रूपमा दुईटा भन्न सकिन्छ।
आहा
एउटा नागरिकहरूलाई दिने, नागरिकहरूको लागि, अर्को सेना र प्रहरी जस्ता अर्धसैनिक बललाई दिने, फरक फरक छ उनीहरूको
भनेको एउटै समारोहमा सँगै दिइँदैन?
समय दिइन्छ तर फरक फरक हुन्छ।
ओके।
उदाहरणको लागि भारतमा मैले जहाँ मेरो ज्ञान जतिसम्म छ त्यसले भारतको उच्च स्तरको पदक भनेको भारत रत्न हो। भारत रत्न सायद भारतमा अहिलेसम्म भारत स्वतन्त्र भएदेखि अहिलेसम्म सीमित व्यक्तिहरूले मात्रै पाएका छन्। हालसालै मैले यसको बारेमा हेर्दा यो भारत रत्न चाहिँ प्रधानमन्त्रीले राष्ट्रलाई योगदान दिएका व्यक्तिहरूमध्येमा उनले आफै नै विवेक प्रयोग गरेर राष्ट्रपति समक्ष सिफारिस गर्छन्। र अर्को छ पद्म क्याटेगोरी भन्ने छ, पद्मको श्रृङ्खलाबद्ध छ, पद्मविभूषण, पद्मभूषण र पद्मश्री, यो तिनटा यो तिन तहको छ नागरिकहरूको लागि। अनि त्यस्तै गरी सेनाको र प्रहरीको अनि दमकलको, अर्को आएर नर्सिङको विभिन्न र राज्यकाहरूको पनि बेग्ला बेग्लै छ। अब यहाँ अहिले एउटा के तपाईँले जुन त्यसरी यो फरक फरक छ र बेलायतमा पनि फरक फरक छ।
अब नेपालमा चाहिँ कसरी सुरु भयो, म तपाईँलाई अर्को राउन्डमा आउँछु एकछिनपछि।
ठिक छ, धन्यवाद।
भीम सर, तपाईँले आफैले पनि सिफारिस गरेँ भन्नुभएको छ होइन, कतिले पाउनुभयो कतिले पाउनु भएन भन्नुभएको छ। यो सिफारिस कसरी गर्नु त्यो बुझौँ त, मन्त्रालयबाट सिफारिस कसरी हुन्थ्यो? अहिले त यहाँ व्यक्तिले नै फर्म भर्ने भन्ने कुरा आएछ।
त्यतिखेर म हुँदासम्म थिएन होइन, म एक वर्ष भयो यसपटक त्यस्तो आएको मैले सुने, हुनसक्छ त्यो त्यसको सकारात्मक पक्ष पनि नकारात्मक पक्ष पनि छ होइन, भएको भन्ने सुनेको छ।
यो वर्षदेखि सुरु भएको छ।
नियमावलीमा त संशोधन भए जस्तो छैन, तर अब गृह मन्त्रालयले परिपत्र गर्यो भने समितिले आफ्नो कार्यविधि आफै बनाउने भन्ने पनि छ कि, त्यसमा कार्यविधि बनाएको पनि होला, बनाउन पाइहाल्छ होइन। त्यो भयो। अब मैले सिफारिस गरेँ, मलाई सजिलो पनि थियो, मेरो मन्त्रालयभित्रका होइन 18-20 होइन 100 जति
जस्तो मैले प्रवृत्तिको कुरा गर्न खोजेको छु होइन, जस्तो तपाईँको मन्त्रालयमा कतिजनालाई पद दिने भनेर चाहिँ तिमीहरूले पठाइदेऊ मान्छे भनेर आउँछ, कसरी आउँछ हो यो ठ्याक्कै बताइदिनु।
त्यस्तो ठ्याक्कै मलाई भन्नु 4-5 5वटा जति गर्ने अरू गृह मन्त्रालय अन्तर्गत सिडिओ कार्यालयहरूले गरिहाल्छ, हाम्रो कार्यालयको पनि जिल्ला स्थित। तर मन्त्रालय विभागको केन्द्रका जति सचिवले आफैले सिफारिस तल पनि गर्न मिल्ने होइन, तर माथि चाहिँ गर्ने हुनाले त्यति धेरैलाई चाहिँ समस्या परेन। र त्यसमध्ये आफूलाई लागिहाल्छ नि, वर्षभरि काम गरेर हुन्छ, कसले राम्रो काम गरिरहेछ कसले गरिरहेछ भने त्यो अनुसार गरिन्छ।
होइन, जस्तो तपाईँलाई कति जति कोटा सिफारिस गर्नुहोस् भनेर अथवा
मलाई त्यस्तो थिएन, तर अब गरिन अलि बढी पनि गर्न सकिन्छ त्यो। तर अब सिलेक्सन गर्दाखेरि 4-5वटा गर भन्ने जस्तो मैले सुनेको थिएँ, मैले लिखित रूपमा आए जस्तो लाग्छ, तर बढी पनि गर्न सकिन्छ, त्यो रोका जस्तो मलाई लाग्दैन।
अनि तपाईँहरूको मन्त्रालयबाट एउटा होस् अथवा 4-5 जना नै किन नहोस्, त्यो त्यहाँबाट गर्नुहोस् पठाउनुहोस् भनेर भन्नुपर्ने हुन्छ।
कसले
जहाँबाट सम्बन्धित तत्त्व ठाउँबाट तपाईँले सिफारिस गरेर पठाउनुहोस् भन्ने जसरी आउँछ, तपाईँले सिफारिस गर्नुपर्ने प्रक्रिया हुन्छ। तपाईँले सिफारिस नगर्न सक्ने स्थिति पनि त हुन्छ होइन?
हुन्छ
कहिलेकाहीँ तपाईँहरूलाई लाग्छ आफ्नो मातहतमा बसेको एकजना मान्छे पनि काबिल छैन होइन, योग्य छैन भन्ने पनि स्थिति हुन्छ होला। त्यो बेलामा कोही पनि छैन भनेर पठाउनु पाउने कि नपाउने?
पाइन्छ, नपठायो भने त अब भइहाल्यो नि भन्नै परेन होइन, नपठायो भइहाल्यो। तर के भने हामी के जस्तो मन्त्रालय आउँछ, मन्त्रालयले सबै चिन्यो भने विभागलाई दिन्छौँ, विभागले क्षेत्र निर्देशनालयहरू कार्यालयको कर्मचारीको हकमा होइन, त्यसरी जान्छ। अब उहाँहरूले पठाउँदाखेरि एउटा एकले अर्कालाई सिफारिस, एकले अर्का सिफारिसमा माथि फेरि स्क्रिन कहाँ आउँछ, सचिवमा आएर सचिव आउने मन्त्रीजीहरूले मन्त्रीजी कहाँ पुगिहाल्छ होइन, कुरा त्यही भएछ।
तर तपाईँले भने जस्तो ठिक छ, मैले पठाउन पाउँदिनँ, मेरोमा छैन भन्न पनि पाइयो।
पाइयो।
तर ट्रेन्ड के देखियो भने यो आएको मौकामा मेरो बरु त्यो नजिकको कर्मचारी को छ, स्वकीय सचिवलेसम्म पनि त पाएको देखियो नि त। यहाँ त सिफारिस समितिमै बसेर स्वकीय सचिवलाई पनि मेरोले यसलाई पनि पारिदिउँ भनेर तकमा पाएको पनि स्थिति देखियो। यहाँ ट्रेन्ड कस्तो देखियो भन्नुहुन्छ भने नि, पाएको मौका किन छोड्ने, मेरो नजिकको मान्छेलाई दिउँ, मेरो नजिकको कर्मचारीलाई पनि दिलाइदिइहालौँ न, खुसी हुन्छ हो, यो कोटा किन खेर फाल्ने भन्ने ट्रेन्ड देखियो। तपाईँको बुझाइमा अहिलेको यो ट्रेन्ड, यो छ नि शैली, यो ठिक छ? यसै गरेर
कसरी अब यो त एकदमै ठिक भएन। तकमा राज्यले दिने होइन, राज्यले दिने तकमाको कदर गर्नु पऱ्यो नि। मान्छेको चयन ठिक भएन भने तकमा कदरै हुँदैन। हामी भन्छ गरिमामय पद, गरिमामय तकमा भन्छ के गरिमा, गरिमा भने त त्यसको गरिमा राख्नुपर्ने पात्रहरू चाहियो नि त होइन।
हो नि, हो नि।
पात्रहरूले हामी गलत ठान्यौँ भने 10% 5% पात्र गल्ती भएछ भने त त्यो 90% बिगारिदिन्छ। जस्तो हामी कुनै टोकरीमा एउटा दुईवटा कुहिएको फल छ भने त्यसले सबैलाई चाहिँ नराम्रो पारे जस्तै तकमाले पारेको यसमा धेरै आलोचना भएर आउँछ। किन त्यो राज्यले दिने कुरा होइन, एउटा कुरा के हो, रिकग्निसन पनि हो कि मान्छेले कहाँ कुनामा बसेर कन्दरामा बसेर केही एउटा चाहिँ राज्यले मलाई सम्झियो मलाई दियो भन्दाखेरि त उसो राज्य देशप्रति जुन भावना आउँछ त्यसको लागि तकमा
अनि त्यो तकमा त उसले सरप्राइज रूपमा पाउने होइन र भने, आफूले काम गरिरहेको छु, ठिकै छ, म कस्तो काम गरिरहेको छु भन्ने कुराको मूल्याङ्कन त माथिबाट सरप्राइज तरिकाले आएर तपाईँले यति राम्रो काम गर्नुभयो, तपाईँलाई यो तकमा यो पदवी भने पो मजा आउँछ होला त।
सरप्राइज
यहाँ त सुरुदेखि चाहिँ मैले फलानु फलानु पदकका लागि योग्य छु, मैले यो काम गरेको छु, यो चाहिँ तकमा दिनुहोस्, यो पदक दिनुहोस् भन्ने शैली पनि यो कस्तो हो यो?
होइन यस्तो हुन्छ। अब त्यो त अब हेर्नुहोस्, अब जतिवटा पद छ त्यसको 50 गुणा बढी आउँछ माग होइन, त्यसमा त्यो पर्छ कि पर्दैन त्यो फेरि सरप्राइजै हो त्यो। तर
होइन, माग आउँछ होला ठिक छ, तर माग भनेको के हो भने व्यक्तिले पहिला थाहा पाउने होइन नि त, व्यक्तिले आवेदन भर्ने होइन नि त, व्यक्तिले आवेदन भर्ने पनि त होइन नि त।
पाउँदैन, थाहा मलाई पाउँदैन। हजुर न त्यो चाहिँ जरुरी थिएन है।
त्यो भनेको सबै जति पनि मान पदवी अलङ्कार पदकहरू पाउनु भएको छ उहाँहरू सबै चाहिँ लाई एउटै डालोमा हाल्न मिल्दैन, यो अन्याय हुन्छ।
मिल्दैन, मिल्दैन, मिल्दैन।
फेरि राम्रो तरिकाबाट पाएकाहरूको सम्मान होस् भनेर हामीले यो बहस चलाइरहेका छौँ। अहिले समाजले कसरी हेरिरहेछ यो स्थितिमा? अहिले समाजले कसरी हेरिरहेछ यो स्थितिमा पदक र पदकधारीहरूलाई?
होइन, यस्तो चाहिँ मैले चाहिँ फेरि अब समग्रतामा हेर्छु होइन, यो विशेष गरी मेरो राजनीतिक समाजशास्त्र मेरो विषय भएको हुनाले जस्तै यो धेरैजसो मुलुकहरू जो रूपान्तरण भएका छन् ती लगभग 20 वर्ष जतिमा भएको देख्छौँ कि हामीले दक्षिण कोरिया, ताइवान, जापान अथवा सिङ्गापुर, मलेसिया। नेपालमा चाहिँ म यो अधिनायकवादी व्यवस्थाको बारेमा कुरा गर्न चाहन्न, किनभने अधिनायकवादी व्यवस्थाले एकदमै राम्रो गर्छ भनेर म अपेक्षा पनि गर्दिनँ। तर जुन लोकतान्त्रिक मुलुकहरू चाहिँ रूपान्तरण हुनैपर्छ कि।
पक्कै पनि यही रूपान्तरणका लागि नै हामी यो छलफल चलाइरहेछौँ, केही सुधारौँ भनेरै।
हजुर, नेपालमा चाहिँ कस्तो देखियो भनेदेखि चाहिँ रूपान्तरण त रूपान्तरण, तर कस्तो भनेदेखि यो पोजिटिभ सकारात्मक रूपान्तरण होइन कि तपाईँको नकारात्मक रूपान्तरण भएको देख्छु कि म चाहिँ। जस्तै पहिला हामी अहिले भ्रष्टाचारको कुरा गर्छौँ नि, यो भ्रष्टाचारको युगको अन्त्य भएको देख्छु कि म चाहिँ। भ्रष्टाचार भनेको त सायद लुकी चोरी टेबल मुनि गर्ने, अलि लोकलाजको डर पनि हुने व्यवस्था हुन्छ होला। अहिले त हामी त्योबाट रूपान्तरित भएर पुरा लुटतान्त्रिक व्यवस्थामा छौँ। लुटतन्त्रको चाहिँ चरित्र कस्तो हुन्छ भनेदेखि तपाईँ लुकाएर चोरेर खाने होइन कि देखादेखी हाकाहाकी डाकागिरी गर्ने, धुत्ने। अब मैले चाहिँ यो एउटा उदाहरणको रूपमा हेर्छु होइन, जस्तै तपाईँले मान पदवी कसले पाएको छ, राम्रो जो राम्रो हुनुहुन्छ उहाँहरूलाई फेरि मेरो उहाँहरूप्रति सदाशयता सम्मान छ होइन।
पक्कै पनि।
तर हामीलाई थाहा छ जो विभिन्न विवादमा मुछिएका छन् होइन, जसले नपाउनु पर्ने भनौँ न साधारण काम गरेको छ, एउटा भनौँ न डिएसपीले डिएसपीको काम गरे त के को मान पदवी होइन, उहाँले भन्नुभएको थियो नि। अब साधारण एउटा त नपाउनु पर्ने मान्छेले नि पाछन् र अर्को पाउनु हुँदैन हुने मान्छेले पनि दिइएको छ। त्यो भनेको चाहिँ के भने पाउनु नपा छँदैछ
र कोही पाउनै पर्नेले नपाएको पनि छ फेरि। अब उहाँहरूको आफन्त पर्नु भएन, नेताहरूको आफन्त पर्नु भएन, समितिमा बसेका मान्छेहरूको आफन्त पर्नु भएन, दूरदराजमा राम्रो काम गर्नुभएको छ उहाँहरू नोटिसै पर्नु नजरमै देखिनु भएन।
हो हो। अब मलाई चाहिँ चिन्ता चाहिँ कहाँ भनेदेखि जस्तै नपाउनु पर्ने भनेर खुद पाउने व्यक्तिलाई पनि लाग्छ होइन, दिने व्यक्तिलाई पनि लाग्छ, आम समाजलाई पनि लाग्छ, सबै यो आम चर्चाको विषय छ। तर उहाँहरूलाई जबरजस्ती दिइएको छ। यो किन दिइएको छ भन्दाखेरि चाहिँ मेरो विचारमा यो मिस्टेक गरेर होइन, यो लुटतान्त्रिक व्यवस्थामा होइन, त्यसमा राजनीतिक दल, कर्मचारी तन्त्र र जो जो छन् भनौँ न अब शक्तिमा जो जो छन् तिनीहरूले वाटर टेस्ट गर्छन्, समाजलाई टेस्ट गर्छन् र समाजलाई कहिलेकाहीँ धम्काउने तर्साउने पनि गर्छन्। उनीहरूले के मेसेज दिन चाहन्छन् भने देख्यौ नराम्रो काम गर्ने मान्छेलाई पनि हामीले चाह्यौँ भनेदेखि विभूषित गर्न सक्छौँ, तिमीहरूले के गर्न सक्छौ भनेर आम नागरिक र समाजलाई च्यालेन्ज गरेर वाटर टेस्ट गरिरहेका हुन्छन्। र
सर म तपाईँलाई थोरै रोक्छु। भ्रष्टाचारको आरोप लागेकाहरू, भ्रष्टाचारमा मुछिएकाहरू, अब जनआन्दोलन दबाएर भनिएका दोषीहरू जो राज्यले नै बनाएको आयोगद्वारा पुष्टि भएर उहाँहरूलाई चाहिँ कारवाही गर्नुपर्छ भनेका मान्छेहरू, अनि पछि बलात्कारीहरूलाई संरक्षण गर्ने मान्छेहरू, तस्करहरूलाई संरक्षण गर्ने सुरक्षाकर्मीहरू, यहाँ कतिका नाम लिनुहुन्छ? सबैजना पुरस्कृत हुनुभयो। तपाईँलाई मैले थोरै जोड दिएको मात्र, स्थिति सिनेरियो यो हो भनेर।
हजुर यो जानी जानी गरिएको छ भन्छ। जस्तै तपाईँले चुनावमा गुन्डाहरूलाई टिकट दिइन्छ नि, हामीलाई लाग्छ किन दिएको होला, पार्टीहरूले त यत्रो किन यो निर्वाचनको मुखमा यस्तो बदनामी कमाएको होला जस्तो लाग्छ होइन। तर उनीहरूले जानी जानी गरेको हुन्छ यो लुटतान्त्रिक संरचनामा चाहिँ, किनभने उनीहरूले देख्यौ हामीले चाह्यो भनेदेखि चाहिँ हामीसँग गुन्डा पनि छन्, हामीसँग डराउनु होइन, हामीले चाह्यो भने गुन्डालाई पनि सांसद बनाउन सक्छौँ, हामीले चाह्यो भने गुन्डालाई मन्त्री बनाउन सक्छौँ, हामीले चाह्यो भने गुन्डाहरूले अरबौँको भ्रष्टाचार गरेका छन्, भनौँ न अब ठेकदारहरू जसले चाहिँ दिन दहाडै मान्छे मार्ने पुलहरू बनाएका छन् तिनीहरूलाई फेरि पनि अब हामी त्यही समितिमा ल्याएर होइन विकास समितिको अध्यक्ष बनाउँछौँ, विकास समितिमा राख्न सक्छौँ। त्यो म्यासेज के दिन होइन, म्यासेज के दिन खोजेको भने त्यो सोसाइटीलाई टेस्ट गरेको, सोसाइटीलाई च्यालेन्ज गरेको
फेरि ठेक्का पनि दिने गरिन्छ विरोध हुँदाहुँदै पनि। भनेको यो अहिले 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 भइरहेको यो टेस्ट हो, राज्यले गरेको टेस्ट हो।
टेस्ट हो। र त्यसमा नेताहरू, कर्मचारी तन्त्र र त्यहाँका यो शक्ति समूहहरू उनीहरूले चाहिँ मैले चाहेँ भने मेरो दाईलाई दिन सक्छु, भाइलाई दिन सक्छु, म यति शक्तिशाली छु भन्छन् र त्यसले एउटा आफ्नो शक्ति प्रदर्शित हुन्छ र अर्को त्यो शक्तिको जुन त्यो दायरा छ त्यसलाई बढाउने पनि हो नि त होइन।
हो हो,
भोलि तपाईँसँग त एउटा अपराधी नै नहोस् तर एउटा विभूषित मान्छे पनि सँगै हुन्छ होइन, त्यो तपाईँले त्यो अपराधीहरूको शक्तिशालीहरूको चाहिँ जमात बढाएर बार्गेन गर्नुहुन्छ,
उनीहरूलाई चोख्याएर, अझ अर्को भाषामा भन्ने हो भने त चोख्याएर पनि भित्राइयो कि।
उसलाई चोख्याएर अगाडि ल्याएर होइन भनौँ न त्यो एक किसिमको हामीसँग एकदम ठुलो ग्याङ छ।
हस्, म फेरि आउँछु खेमराज सर। अब थोरै प्रक्रियाको बारेमा अझै जोड दिउँ ल तपाईँलाई। यो प्रक्रिया चाहिँ कसरी हुन्छ त्यहाँ पाउने?
पाउने प्रक्रिया भनेको त अब जस्तो विभिन्न मन्त्रालयहरू विभागहरूलाई कोटा जस्तो छुट्याइया हुन्छ। यो नै वास्तवमा अलिकति त्यहाँ चाहिँ यो गलत।
मैले भीम सरलाई गरेको प्रश्न नै त्यही हो, यो कोटा छुट्याउनु मिल्ने कि नमिल्ने भनेर।
अब त्यो कोटा छुट्याउँदाखेरि के हुने भयो भने कुनै विभागमा कसैले विशेष योगदान दिने खालको काम गरेका छैन भने पनि त्यो कोटा पूर्ति गर्नुको लागि गलत मान्छे अथवा चाहिँ सामान्य मान्छेलाई पनि मान पदवीको लागि चाहिँ सिफारिस गरिने भयो। त्यस हुनाले यो नै गलत परम्परा हो। हुनुपर्ने के थियो त भनेदेखिलाई चाहिँ राज्यले सबै अड्डाहरूमा अथवा चाहिँ मन्त्रालयहरूमा विशिष्ट योगदान दिएका राज्यलाई जसलाई प्रशंसा गर्न लायक छ राज्यले पनि त्यसलाई सम्मान गरोस्, त्यस्ता व्यक्तिहरूको चाहिँ खोजी गरेर अनि उनीहरूको सिफारिस गरेर पठाऊ भनेर मन्त्रालयहरूलाई चाहिँ सर्कुलर गर्नुपर्ने हो र त्यसमा छानबिन गरेर वास्तवमा त्यो मान्छे पुरस्कृत हुन योग्य छ भन्ने ठहराएपछि बल्ल त्यसले पाउनुपर्ने हो। यहाँ त के भयो भने कोटा पूर्ति गर्ने सन्दर्भमा चाहिँ एकदम चाहिँ ठग होइन, आफ्नो जिम्मेवारीसम्म पनि पुरा नगर्ने व्यक्तिहरूलाई पनि दिने व्यवस्था भयो।
अब एउटा कुरो म अलिकति पुरानो र अहिलेकोमा चाहिँ के फरक देखियो भने, जस्तो पहिला के थियो भनेदेखिलाई चाहिँ उसलाई कानुनले तोकिएको काम हो, तर त्यो काम चाहिँ जवाफदेहीपूर्ण ढङ्गले गरेका छ, इमान्दारीपूर्वक गरेका छ र निष्ठापूर्वक आफ्नो कामलाई चाहिँ पुरा गरेका छ भने ल है यसलाई चाहिँ प्रोत्साहन अरू कर्मचारीले पनि त्यस्तै काम गरून् भनेर दिने प्रचलन प्राय हुन्थ्यो, एकाधजना बाहेक।
अनि सर यहाँ दिन्छ सयौँला तकमा दिएको छ, राम्रा काम गर्नुभयो तपाईँले, समाजमा उल्लेखनीय काम गर्नुभयो भनेर हरेक वर्षका सयौँ जोड्ने हो भने त यहाँ त हजारौँ तकमाधारीहरू भइसक्नुभयो र उहाँहरूले साँच्चै राम्रो काम गरेको भए त समाजमा यो खालका धेरै प्रश्नहरू उठ्ने होइन, कर्मचारी तन्त्रमा, सुरक्षा निकायमा होइन, हाम्रो सञ्चार जगतमा हरेक ठाउँमा यस्ता प्रश्नहरू उठ्ने स्थिति पनि त आउँदैन थियो होला नि त।
हजुर, हो हो हो, आउँदैन थियो हो।
मन्त्रालयहरू विभागले कोठा पठाइसकेपछि माथि चाहिँ कसले यसलाई
अथवा त्यो किन तल पठाउने भन्ने होइन, त्यो चाहिँ मन्त्रालय विभागहरूलाई चाहिँ कोटा छुट्याइया हुन्छ,
छुट्याइया हुन्छ। अनि यो चाहिँ जान्छ कहाँ? यो विभूषण समितिमा पुग्छ अनि त्यहाँ चाहिँ सिलेक्सन हुन्छ।
विभूषण समितिमा पुग्छ अनि त्यहाँ सेलेक्सन हुन्छ, तलबाट सिफारिस भएर आएकोमा गर्नुहुन्छ।
सिलेक्सन त्यहाँ समितिमा बसेकाहरूले गर्नुहुन्छ, के आधारमा सिलेक्सन गर्नुहुन्छ?
अब हो त्यसमा के छ भने जस्तो अहिले यहाँ नयाँ कुरो के सुन्यो भने सम्बन्धित व्यक्तिले पनि फारम भरेर पठाउने भन्ने कुराहरू आयो,
जिल्ला प्रशासन कार्यालयले त्यहाँबाट रुजु गरेर माथि सिफारिस गर्न पठाइदिँदो रहेछ।
हो भयो। अब त्यो कुरो चाहिँ हाम्रो पालासम्म चाहिँ थिएन। हाम्रो पालामा के थियो भनेदेखिलाई त्यो योग्य व्यक्ति हो भने त्यसले त्यसको चाहिँ नाम ठेगाना इत्यादि र गत वर्ष त्यसले पुरस्कारहरू पाएको छ कि छैन, पाएको भए के कारणले पाएको थियो र यो साल पाउनुपर्ने कारण के हो, कारणसहित जनाएर त्यो फारम भरेर सम्बन्धित अड्डा प्रमुखले सिफारिस गरेर पठाउने त्यो व्यवस्था हो। अब अहिले चाहिँ आफै म योग्य छु भनेर पठाउने भन्ने कुरो त्यो अलिकति आश्चर्यजनक चाहिँ व्यवस्था गरे जस्तो लाग्यो चाहिँ।
अनि त्यो यो समितिले चाहिँ कसरी छुट्याउँछ, यति सर्टकटमा बताइदिनुहोस् न।
अब यस्तो भयो, त्यही हुन्छन् हो।
तलबाट सिफारिस गएका हुन्छन् जति पनि, उनीहरूले टुङ्ग्याउँछ कसरी?
अब उनीहरूले टुङ्गा, अब यहाँ त सबभन्दा दुर्भाग्यपूर्ण कुरो के भयो भनेदेखिलाई चाहिँ तल अड्डामा जान साथ उसले सबभन्दा योग्य, सबभन्दा चाहिँ उल्लेखनीय काम गरेको व्यक्ति त्यो हाकिमले आफूले सम्झन्छ, आफ्नो नाम छुटाउनु छोडाउँदैन। अनि मन्त्रालयले के गर्छ, सबभन्दा योग्य मै हुँ भन्छ, सचिवले आफ्नै नाम सिफारिस गर्छ, आफै पठाउँछ, विभागको प्रमुख आफै पठाउँछ र त्यसमा पनि दुईवटा सिफारिस गर्नुपर्ने।
अनि सुरक्षा निकायका प्रमुखहरू त छुट्ने कुरै भएन झन्।
अब यहाँ एउटा म सुरक्षा निकायसँग सम्बन्धित कुरामा अलिकति म भिन्दै मत राख्छु।
अझै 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 मैले अझै यसमा अझै मैले ब्रेक गर्छु तपाईँलाई।
हजुर,
सिलेक्सन कसरी गरिन्छ त्यहाँ गइसकेको, यति मात्रै एक मिनटमा सकाइदिनुहोस्।
त्यहाँ जस्तो विभूषण समितिमा गएकोमा त्यहाँ त के भन्छ भने त्यो सबभन्दा पहिला चाहिँ त्यहाँ त्यो जुन चाहिँ रेकर्डहरू तलबाट आउँछ, फर्म भरेर आउँछ, त्यसमा चाहिँ के काम गर्यो त विशेष भनेर यदि इमान्दारीपूर्वक सचिवालयले काम गर्दाखेरि यसले यो विशिष्ट काम गरे रहेछ, विशेष काम गरे रहेछ, त्यस हुनाले यसलाई राखौँ, यो सामान्य काम गर्लाई नराखौँ भनेर तिनीहरूले अलिकति चाहिँ त्यहाँ चाहिँ छनौट गर्छन् सिद्धान्त त।
हो हजुर, सिद्धान्त त।
अनि त्यसपछि उनीहरूले ल यो देखियो हामीले अहिलेसम्मको चाहिँ रुजु गर्दाखेरि भन्ने हुन्छ, अनि विभूषण समितिमा जान्छ।
अनि त्यहाँनिर चाहिँ नेताहरूको मन्त्रीहरूको पकेटबाट नाम त्यहाँ टेबलमा खस्छ कि खस्दैन?
अब त्यो चाहिँ यस्तो विभूषण समितिमा गइसकेपछि थप्ने कामहरू हुन्छ।
ए
त्यो सचिवालयले तयार गर्नेमा भन्दा त्यो चाहिँ विभूषण समितिमा गइसकेपछि मन्त्रीजीहरू अथवा चाहिँ शक्तिशाली व्यक्तिहरूबाट चाहिँ आफ्ना नातागोताहरूलाई हजुर हो
त्यही भएर त भाइ भान्जा भतिजा होइन, बुवा छोरा छोरी सबै परेको स्थिति त्यही भएर त होला नि, सजिलो भएर यहाँनिर।
हो। तर यसमा मैले यहाँ एउटा भन्दै थिएँ, जस्तो यो चाहिँ सुरक्षा निकायको सन्दर्भमा म पछि कुरा गरौँ।
म आउँछु तपाईँसँग, पछि आउँछु, सुरक्षा निकायको बारेमा म छुट्टै कुरा गर्छु।
हजुर,
तपाईँ चारैजनालाई म एउटा कुरा के अवगत गराउन चाहन्छु भने यो छलफलमा वर्तमान गृह मन्त्रालयका पदाधिकारीहरूलाई आमन्त्रण गर्ने हामी ठुलो प्रयास गऱ्यौँ, उहाँहरूलाई आइदिनुहोस्, यसको जवाफ दिनुहोस् भनेर हामीले धेरै पटक रिक्वेस्ट गऱ्यौँ। उहाँहरू चाहिँ आउन त्यति सहज मान्नु भएन, यो चाहिँ जानकारी दिन्छौँ। किनकि यहाँ बालवाला कोही पदाधिकारी भएको भए यो प्रश्नको जवाफ अझ लिने मेरो चाहना थियो, उहाँहरू आइदिनु भएन, यो जानकारी गराउँछु। द्वारिका सर, मैले तपाईँलाई हिस्ट्री नै बढी चाहिरहेको छु, नेपालमा चाहिँ कहिलेदेखि सुरु भयो यो दिन?
यो यसको बारेमा एउटा नेपालको तकमाको इतिहास भनेर निकै ठुलो किताब निकालेको थियो प्रचार सूचना मन्त्रालयले त्यो बेला। त्यसमा यो तकमाहरू कहिले सुरु भयो, कुन बेलादेखि कुन तकमा सुरु भयो भनेर उल्लेख छ। म अहिले सब्जेक्ट टु करेक्सन है, मलाई लाग्छ यो तकमाहरू राणाकालीन अवस्थामा र राणाकालीन अवस्थामा सुरु हुँदै गएको छ है।
हजुर हजुर,
प्रताप भास्कर, नेपाल तारा, श्री रामपट के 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 भन्ने त्यो सुरु हुँदै हुँदै आएको छ र विभिन्न समयमा ती तकमाहरू स्थापित भएका छन्।
हो,
र अन्यथा मलाई मेरा साथी इतिहासका साथीहरूले समातेर गलत नभनुन्जेल म भन्छु कि राणाकालीन अवस्थामा सुरु भयो र ती तकमाहरू राणाहरूले आफ्ना अब राजालाई राजपरिवारलाई दिने र आफूले र आफ्ना भाइहरूले लगाउने चलन देखिन्छ।
भाइ भारदारहरूलाई
र एउटा उदाहरणकै लागि भन्ने हो भने अहिले 90 वर्ष काटिसक्नु भएको हिमालय शमशेरको किताबमा उहाँले त्यो सिंहदरबारको गद्दी बैठक अगाडि मलाई जहाँसम्म लाग्छ हिमालय शमशेर, त्यसपछि भरत शमशेर कसले हामीले तकमा लगाएको यो बखतमा हामीले यो तकमा पाएको छ भन्ने फोटो छ। त्यस कारणले त्यो चलन आयो र 8 साल आइसकेपछि, 7-8 साल आइसकेपछि अनि बाहिर पनि अलिअलि त्यो बेला भाइ भारदारहरूलाई उनीहरूले बाहिरका काजी सरदारहरूलाई पनि दिन्थे राणाहरूले।
अनि यो विकृति त त्यहीँबाटै सुरु भएको रहेछ हो, भन्न मिल्ने कि नमिल्ने?
त्यसलाई यसो न, त्यो त्यसलाई के हुन्छ भने त्यो विकृतिको रूपमा तपाईँले व्याख्या गर्न चाहनुभयो भने भन्न सक्नुहुन्छ,
जस्तो आफ्नो भाइ भारदारहरू नजिकका
त्यो भन्न सक्नुहुन्छ, त्यसलाई भन्न तर यसको विकृतिकै रूपमा जहाँसम्म म यसै अनि 8 सालतिर आइसकेपछि बिस्तारै बाहिर पनि यो दिन थालेछ र त्यो तकमा पाउने सबै गलत होइनन्। यो सन्देश नजाओस् कि यो गलत।
पटक पटक भनिरहेछौँ हामी, अघि पनि भनिरहेछौँ, हो एकदम
उदाहरणको लागि मैले अब तपाईँ राजनैतिक दर्पण ग्रीष्मबहादुर देवकोटाको राजनैतिक दर्पणहरूमा पढ्नु जानुभयो भने त्यो बेलाका राम्रा मानिएका प्रशासकहरूले तकमा पाएका छन्, उनीहरूले इज्जतको रूपमा आफूलाई लिएका थिए।
हो।
र यसको विकृति कहाँनिरबाट सुरु भयो जस्तो लाग्छ भने फेरि मलाई मेरा इतिहासका साथीहरूले च्यालेन्ज गरून्, यो निजामती खास यो राजनैतिक वृत्तमा दिने काम 20को दशकबाट सुरु भएको देखिन्छ, बढी 20को पछि। र कर्मचारीहरूलाई चाहिँ नि 20को मलाई 27 या 28 सालतिर बढुवा सम्बन्धी निजामती सेवा नियमावलीको 21, निजामती सेवा नियमावली 2021 को बढुवामा जब तकमाको नम्बर सुरु भयो, तकमा र त्यहाँ तिनवटा अब्जेक्टिभ क्राइटेरिया भनेर राखियो। एउटा तकमा भनेको देशले इज्जत गरेको व्यक्तिको, त्यसलाई किन बढुवामा महत्त्व नदिने, र योग्य व्यक्ति छ, उसले अनुसन्धान गरेको छ, उसको अनुसन्धान कृति स्वीकार गरेको छ लोकसेवाले, उसलाई किन नदिने, यो योग्यता माथिल्लो स्तरको योग्यता पाएको छ भने किन नदिने, स्वास्थ्य राम्रो छ भने किन नदिने भनेर। हुन त वस्तुगत रूपमा बढुवाको लागि आधार आयो, तर त्यो आधारको सदुपयोगभन्दा बढी दुरुपयोग हुन गयो। जस्तो उदाहरणको लागि भन्नुहोस् कि 2027 सालको एउटा ब्याचमा 20 जना पस्या छन् र उनीहरू 5 वर्ष 32मा उनीहरू बढुवा हुँदैछन् भनेपछि त तकमा पाउनेले एकैचोटि 8 नम्बर पाइदियो आफ्नो, र नपाउने 8 नम्बर गिर्दा नपाउँदाखेरि त बढुवामा त असर गर्यो नि। तर त्यो अहिले निजामती सेवामा बढुवाको लागि तकमाको नम्बर हटाइया छ।
भीम सर, कर्मचारी तन्त्रकै कुरा गर्छु मैले तपाईँलाई। कर्मचारी तन्त्रमा पनि काम भएन, जनताले सेवा पाएनन्, दुःख भयो, भ्रष्टाचार भयो भन्ने यावत गुनासाहरू आइरहने सधैँ, अहिले पनि त्यो गुनासाहरू छन् नै, विद्यमान छन्। तर पुरस्कृत हुनेहरू चाहिँ कर्मचारीमा झन् धेरै त्यो बढ्यो कि चाङ चाहिँ झन् ठुलो भयो, सङ्ख्या झन् त्यहीँबाट बढी छ। त्यसमा किन भएर छ? त्यही हो, त्यही
यो परम्परा राख्यौँ होइन, एउटा हाम्रो जात एकदम त्यो चाडपर्व मनाउँछ नि जात्रा होइन, जात्रा मनाए हो
रिटायर्ड हुने बेलामा समाजमा जाँदाखेरि म चोखेर राम्रै भएर पनि जान्छु भनेर राज्यले पनि त्यो निगाह जस्तो दिए जस्तो भयो कि यहाँ त।
हो अब यो गर्नै पर्ने काम भयो। जस्तो पर्व मनाउनु पर्छ नि त, चाडपर्व मनाउनु चाहिँ पदक दिने नै हो।
सही कुरा।
पदक दिने भएपछि पदक कसै न कसैलाई दिनै पर्यो होइन, त्यस कारण दिने हो। तर कुरा के भने पदक अब यो डिभ्यालुएसन त्यसको किन अवमूल्यन हुँदै जान्छ, यसै यसै कारणले हुँदै जान्छ होइन। अब राष्ट्रले पदक, राष्ट्रले अब हाम्रो अब तीन किसिमको पदक हाम्रो विभूषण नियमावलीमा तीन किसिमले बनाएको छ। एउटा चाहिँ मान पदवी हो जो चाहिँ सबभन्दा उच्च छ, दुई किसिमको छ त्यहाँ। सो अहिले नेपाल रत्न भनेर आयो नि, एक नम्बर हो त्यो, भारत रत्न भने जस्तो नेपाल रत्न। अनि त्यसपछि हाम्रो अलङ्कार भन्ने छ, त्यहाँ थुप्रै छ, 25-26वटा छ। त्यसपछि पदक भन्नेहरू छ क्या, फेरि त्यो पदक चाहिँ नि सबै गरेर 200-300 400 पनि पुग्छ।
हो हो, अहिले मात्रै करिब 518 जना पुग्नुभयो सबै भएर पाउने चाहिँ।
यी सबै गरेर फेरि पदकमा अलङ्कारमा पुग्यो। पदक र अलङ्कारमा फेरि श्रेणी छ, तलबाट एक माथि अलङ्कारमा छैन, एक श्रेणी श्रेणी गरेर पहिला चौथो पाउने, तेस्रो, दोस्रो, अनि दोस्रो बुझाउनु पर्ने, प्रथम हुँदै उसले तकमा पाउँदै गएपछि पछिल्लो प्रमोटेड तकमा भनौँ न पाउने छ। अब कुरा के भने यसमा तकमालाई एउटा रिचुअल्स जस्तो कर्मकाण्ड जस्तो लिएर जाँदाखेरि यसको गरिमा बढाउनलाई प्रयत्न चाहिँ नि भएन कि
सर, मैले एउटा प्रश्न तपाईँलाई गर्छु। जसरी पद पाउन, तकमा पाउनको लागि, विभूषण पाउनको लागि यति धेरै लबिङ भएको छ, ल कर्मचारीकै हकमा भनौँ, रिटायर्ड भएर अब फेरि ब्याक भएर समाजमा आउने बेलामा चाहिँ एउटा पदक भिरेर आउँदाखेरि चाहिँ एउटा इज्जत होला, सम्मान होला भन्ने स्थिति हुन्छ कि हुँदैन? त्यस्तो त्यो
एकदम छ। कस्तो छ भने मै भनौँ, मै उदाहरण दिन्छु। ए भीमजी तपाईँले काम गरेको हो होइन, मेरो कोटा भयो, अब उहाँ चाहिँ नि 3 महिनापछि रिटायर हुँदै हुनुहुन्छ भनेर दुईचोटि है मैले त कुनै पदक पाएको छैन अहिलेसम्म तकमा, होइन, पदक पाएको छैन, केही छैन। दुईचोटिसम्म मलाई के भन्यो भने तपाईँ राम्रो काम गरेको हो, तर के जानुहुन्छ 6 महिना 3 महिनापछि उहाँलाई जाने बेलामा दिने के, यो पनि छ। हेर्नुहोस् भित्रैपट्टि हामीलाई पनि के लाग्छ, जाँदैछ सधैँको लागि, अब पाओस् न त, हामीलाई पनि कुनै त्यहाँ सिनियर हुँदै हो होइन, उमेरले सिनियर हुँदै भन्ने लाग्छ, तर त्यसले कहाँ हुन्छ, समाजले त त्यसरी हेर्दैन, समाजले त रेकग्नाइज गर्छ होइन।
जाम समाजतिर जाउँ, समाजले कसरी हेरिरहेछ हो।
त्यसो भए मैले उहाँ दिनेश सरले अघि भने जस्तै अझ एक किसिमको यो तेरो मेरो पार्नको लागि पदकहरू दिँदाखेरि त्यो प्रभाव चाहिँ त्यो व्यक्तिको समाजमा अलिक धाक धमाका हुन्छ नि, त्यो बढाएको जस्तो हामी देख्छौँ कि त्यो पदक पाउनेहरू।
अब कोही बढेको जस्तो पनि देखिन्छ भन्दै हुनुहुन्छ, कोही चाहिँ बढेको नदेखेको स्थिति पनि छ। एउटा इक्जाम्पल तपाईँलाई भन्छु म, पदकहरूको जुन भ्यालु हुनुपर्ने हो नि, समाजमा उच्च मूल्याङ्कन हुनुपर्ने हो, त्यो पनि कता कता कहिलेकाहीँ त हामी सुन्छौँ कि कसैले पदक बिक्रीमा राखेदा मेरो यो बेचेर मैले अर्को राम्रो काम गर्छु भन्न खोज्दाखेरि पदक पनि नबिकेका स्थिति कि यो हामी यसरी बिगार्दैछौँ नि त होइन, हामी यसलाई कमजोर बनाउँदैछौँ नि, त्यसको अवमूल्यन गर्दैछौँ नि त।
एकजना पिटर इभान्स भन्ने समाजशास्त्रीले यो 90s सायद 80s 90sतिर एउटा यो राज्यको प्रकृति, समाज र राज्यको चरित्रहरूको बारेमा अध्ययन गरेर यो कुनै मुलुकहरू विकसित भए त्यही समयमा कुनै मुलुकहरू चाहिँ जुन स्थितिमा थियो त्यो स्थितिबाट झन् खस्केर गए, अफ्रिकी मुलुकहरू, इस्ट एसियन मुलुकहरू अलिक बढेर गए। त्यस किन भयो भन्दाखेरि चाहिँ उहाँले चाहिँ एउटा टर्मिनोलोजी युज गर्नुभएको छ कि कुनै राज्य चाहिँ यो डेभलपमेन्टल स्टेट हुँदो रहेछन्, विकासशील, कुनै कुनै राज्य चाहिँ प्रिडेटोरी स्टेट भन्नुहुन्छ, सिकारी राज्य होइन, भनेपछि राज्यको मूल चरित्र हुँदो रहेछ। यो डेभलपमेन्टल स्टेटमा चाहिँ जस्तै भनौँ न, जस्तै जापानमा भनौँ, दक्षिण कोरियामा तपाईँको राज्य, समाज, नागरिक समाज, निजी क्षेत्र, यिनीहरूको एक किसिमको कोअर्डिनेसन हुन्छ। र उनीहरूले चाहिँ जस्तै निजी क्षेत्रले मैले राज्यसँग मैले के गरेँ भने राज्य बलियो हुन्छ भन्छ, राज्यले मैले के गरेँ भने निजी क्षेत्र बलियो हुन्छ, समाजले हामीले के गर्यो भने दुइटै सस्टेनेबल हुन्छ, राम्रो हुन्छ भनेर एकअर्काको बिचमा समन्वय, सहकार्य हुन्छ। र तर त्यो चाहिँ राम्रोको लागि होइन। त्यसमा कर्मचारी तन्त्र त एकदम मुख्य रोल हुन्छ उसको, राजनीतिक नेतृत्वको पनि मुख्य रोल हुने भयो। अब तपाईँले भनौँ न, जस्तै मैले एउटा उदाहरण दिने गरेको छु, जस्तै अहिले भनौँ दोलखामा चाहिँ मानौँ दोलखाको कुनै क्षेत्रमा चाहिँ बाटो गयो, बाटो गइसकेपछि त्यहाँ चाहिँ कुनै भनौँ न एउटा टुरिज्म अन्टरप्रेनरले चाहिँ केही काम गर्न लागेको छ भनेदेखि राज्यले चाहिँ ओहो उहाँलाई त दुःख परेको होला भन्ला, त्यसपछि उसले युनिभर्सिटीमा कोर्स बनाइदिएला, कर्मचारी तन्त्रले चाहिँ गरेर अर्को के सपोर्ट गरेर, र त्यहाँ एकदम दुःख गरेको व्यक्तिलाई चाहिँ राज्यले प्रोत्साहन, भनौँ न एउटा नागरिक, साधारण नागरिक जसले केही काम गरेको छ, सबैलाई प्रोत्साहन हुने किसिमको काम गरेको छ भने उसलाई त्यस्तो पदकहरू दिएर एउटा लाइमलाइटमा ल्याइदिन्छ र सबैले यो कुराबाट सिकुन् भन्छ डेभलपमेन्ट स्टेटमा। तर अनि हेर्दा हेर्दै 10-20 वर्षमा चाहिँ त्यसको दोलखा चाहिँ एकदम विकसित एउटा क्षेत्रको रूपमा विकसित हुन्छ। त्यसको अपोजिट तपाईँ अफ्रिकन मुलुकहरूमा चाहिँ हेर्नुभयो भनेदेखि चाहिँ कसैले काहीँ केही सुरु गर्न लागेको छ, त्यो प्रिडेटोरी सिकारी राज्य भनेको त्यो लगभग बाज जस्तो, त्यसले चल्ला कहाँ छन् के छन् भनेर हेरेर हुन्छ माथिबाट, र अनि त्यसले चाहिँ के गर्छ भनेदेखि जस्तै त्यहाँ कसैले केही सुरु गर्न लाग्यो भने 8-10 लाख रुपियाँले खल्तीमा लिएर आएर पक्कै त्यो नभइकन यसले केही सुरु गर्न लागेको छैन, त्यो 10 लाख कसरी धुत्ने होइन भनेर उसले प्लान बनाउँछ के। भनेपछि उसले आफ्ना भातृ सङ्गठनहरूलाई खटाउँछ, त्यसपछि चन्दा उठाउला, प्रहरीलाई होइन त्यो खटाउला, त्यसपछि दुःख देला भनौँ न कर्मचारीलाई खटाउँछ, त्यसपछि कुन कानुन लगाइदिएर यसलाई ब्ल्याकमेल गर्न सकिन्छ भन्छ। र 10 वर्षपछि त्यो सम्पूर्ण संयन्त्र चाहिँ यस्तो हुन्छ कि त्यो त्यहाँभित्र चाहिँ त्यो 10 लाख लिएर बसेको मान्छे भागिसक्छ, त्यो केही पनि हुन्न, टाट पल्टेको छ। नेपालमा चाहिँ मूलत राज्यको चरित्र भनेको चाहिँ त्यो सिकारी संयन्त्र कसरी बलियो बनाउने, किन तपाईँले पैसा उठाउनलाई तपाईँलाई कर्मचारी चाहियो, तपाईँलाई प्रहरी चाहियो, त्यसपछि गुन्डा चाहियो, भातृ सङ्गठनका अब भनौँ न राजनीतिक दलका नेता चाहियो, भातृ सङ्गठन चाहियो, यी सबैलाई कसरी बलियो बनाउने कि ताकि त्यसले विकासतिर होइन कि लुटतन्त्र मचाउनलाई चाहिँ त्यसले के भूमिका खेल्न सक्छ भनेर चाहिँ हाम्रा संयन्त्रहरू
अब जाँदैछौँ हामी कता, अब हामी जाँदैछौँ कता त त्यसो हो भने यहाँनिर यो अहिले हामी जुन विषयमा छलफल गरिरहेछौँ यसलाई के गर्नुपर्छ ठ्याक्क तपाईँको बुझाइमा?
हामी त एकदम प्रष्ट रूपमा। अब हेर्नुहोस् न, अब तपाईँ अहिले डाक्टर गोविन्द केसीले मान पदवी कुनै पाउनु भएको छ? पाउनु पर्ने होइन। नेपालको लागि योगदान गर्ने, स्वास्थ्य क्षेत्रमा योगदान गर्ने उहाँभन्दा ठुलो को छ? अब तपाईँले यो मान पदवी पाएको 5 जनाको नामलाई भनौँ न, आम सर्वे गर्नुहोस् त, के हो, कसले के योगदान पुर्याउनु भयो र त्यसपछि के सम्झना लायक काम गर्नुभयो? कुनै उपसचिवले उपसचिवको काम गर्नुभयो, मैले किन सम्झिने उहाँलाई?
कुनै सिडिओले सिडिओ काम गरे मैले किन सम्झिने उहाँलाई?
तपाईँलाई म क्रस गर्छु, गृह मन्त्रालयको तर्फबाट म बोल्छु। गृह मन्त्रालयले अहिले भनेको छ 75% भन्दा बढी चाहिँ हामी बाहिर नागरिक स्तरमै दिएका छौँ, बाहिर दिएका छौँ, कर्मचारी भित्रबाट पारेका छैनौँ, पहिला जस्तो छैन, धेरै सुध्रिसक्यो भन्छ।
नागरिक स्तरमा को छ त? कसले सब? मैले चाहिँ यसो हेर्दाखेरि तपाईँले खोतल्दै जानुभएको थियो, कुनै न कुनै नेतासँग चिनेर खुसामत गरेर भाइ उसको के पर्छ, भाइ भतिज पर्छ होइन, त्यसरी चाहिँ तानिएको छानिएको छ कि यो लुटतान्त्रिक संयन्त्र बनाउनको लागि चाहिँ यो एक किसिमको ब्याकग्राउन्ड हो, त्यो नेटवर्क।
हस् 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 भीमजी, म एउटा छोटकरीमा प्रश्न चाहन्छु। राष्ट्रपतिले अन्तिममा वितरण गर्नुहुन्छ होइन, यस अघिको राष्ट्रपति रामवरण यादवको पालामा त केही असन्तुष्टि पनि उहाँले जनाउनु भयो अरे भन्ने पनि सुन्नमा आएको थियो। यसलाई राष्ट्रपतिले रोकेर अथवा फर्काएर करेक्सन गरेर फेरि ल्याऊ भन्न सक्ने स्थिति हुन्छ कि हुन्न तपाईँको?
मलाई लाग्छ अब त्यो राष्ट्रपति त अब नेपालको एक किसिमको फिगर हेड मात्रै हो होइन।
केही गर्न सक्नुहुन्न उहाँले?
अब इन्फर्मल च्यानलमा गर्न सक्छ, फर्मली गर्दैन।
फर्मल च्यानलमा केही पनि गर्न सक्नुहुन्न।
अब केही कुराहरू हामी रोकिएको पहिला पहिला यसरी अहिले अस्ति चुनावको बेलामा पनि देखियो नि त। अब त्यो एकदमै ज्यादै नै खराब हुन थाल्यो भने राष्ट्रपति एउटा संरक्षक सचेतक पनि हो, त्यस कारण उहाँले नगऱ्यो भने कुनै होइन, तर त्यसले धेरै आलोचना हुन्छ। राम्रो कुरा भन्दा पनि एउटा
अनि फेरि अन्तिममा आएर नाम काटिने भनेको त तपाईँले फर्मल्ली केही गर्न सकिन्न भन्ने एकातिरको जो सिनेरियो छ नि हाम्रो संवैधानिक व्यवस्था नै, तर अन्तिम अन्तिममा गएर पनि नाम काटिन्छ नि, त्यो चाहिँ कता कता सिंहदरबारतिर काटिन्छ नि कता?
त्यो मन्त्री परिषदमै काटिन्छ। अब त्यो मन्त्री परिषदको निर्णय भने केही पनि होइन नि, मुख्य सचिवले जे लेख्यो त्यही हो। अब उहाँ राष्ट्रपति कार्यालयमा पुगेर ल यसलाई काटिहाल भने काट्नु त्यही काटिदिन्छ। मुख्य सचिवले लेखिहाल्यो।
ए उहीँ उहीँ बसी बसी काट्न पनि मिल्छ।
त्यो यो क्याबिनेट सिस्टममा मुख्यमन्त्री सचिवले गरिदियो भने अब कुरै सक्यो, त्यो एक सेकेन्डको कुरा हो।
हस् खेमराजजी, अब तपाईँले सुरक्षा निकायतिरको कुरा गर्न खोजिरहनु भएको थियो, मैले यहाँ एउटा प्रश्न गर्छु। सुरक्षा निकाय प्रहरी, सशस्त्र या नेपाल आर्मी, उहाँहरूलाई यति धेरै पदवीहरू दिइन्छ, विभूषणहरू दिइन्छ, उहाँहरूलाई छुट्टै उहाँहरूको दिवसमा दिँदा के हुन्छ? यहीँ ल्याएर यत्रो यो दीक्षान्त समारोह जस्तो गराएर विशाल प्रोग्राम बनाएर विशालै नम्बर उपस्थित गराएर यो दिन पर्ने हो र?
वास्तवमा मैले भन्न खोजेको कुरा के भने नेपालमा यो मान पदवी अथवा यस्ता किसिमका चाहिँ विभूषणहरू तकमा दिने कुराहरू सुरक्षा निकायहरूबाट चाहिँ सुरु भएको हो जस्तो लाग्छ। अब पछि राणाकालमा आएर के भयो भने उनीहरू जन्मनासाथ जनरल कर्नेल हुने भयो, त्यस हुनाले त्यही नाताले उनीहरूले पनि पाए, त्यो विकृति आफ्नो ठाउँमा छ। तर अहिलेको सन्दर्भमा म के निवेदन गर्न चाहन्छु भने वास्तवमा सुरक्षा निकाय भनेको 24 घन्टा सतर्क रहनुपर्ने, चुस्त रहनुपर्ने, उसको कामै पनि त्यही हो र उसले चाहिँ आवश्यक पर्दाखेरि चाहिँ ज्यान जोखिममा राखेर आपद विपदसित चाहिँ लड्नुपर्ने पनि स्थिति हुन्छ।
एकदम कामै त्यही हो, शपथै खानुभयो हुन्छ त्यसै गरेर।
खाएको छ त र पनि के हुन्छ भनेदेखिलाई चाहिँ ज्यान हत्केलामा राखेर त्यस्ता खतरापूर्ण काममा चाहिँ ओर्लन तयार हुनको लागि चाहिँ उसलाई सधैँ एउटा इनर्जी प्रदान गरिरहनु पर्छ।
ए
त्यो इनर्जी कसरी प्राप्त हुन्छ त त्यो चाहिँ सुरक्षा निकायहरूमा भने त्यही भएर उनीहरूको हायरार्की पनि धेरै छ। जस्तो यता निजामतीमा भन्दा प्रहरीमै भन्नुहोस्, सेनामै भन्नुहोस्, त्यो प्रमोसन हुने, उनीहरू एकपटक प्रमोसन भयो भने 5 वर्ष यङ हुन्छन् भन्ने छ। त्यसै एउटा तकमा पायो भने उनीहरू 5 वर्ष यङ भए हुन्छन् र त्यही अनुसारको काम गर्छन् भन्ने छ। त्यस हुनाले उनीहरूले हर बखत आफ्नो ज्यान जोखिममा राखेर काम गर्नुपर्ने र त्यो अवस्थामा तयारीमा राख्नुको लागि उनीहरूको मनस्थिति अथवा सधैँ एउटा चाहिँ सकारात्मक अथवा चाहिँ उत्साहित बनाएर राख्नुपर्ने हुनाले सुरक्षा जुन संयन्त्रहरू चाहिँ छन् उनीहरूलाई चाहिँ यो दिनु उपयुक्त हुन्छ।
तन्दुरुस्त। ए अनि त्यहाँभित्रको अर्को प्रश्न पनि, अर्को गुनासाहरू पनि सुन्नु भएको छ होला नि, कस्ता अपराधीहरूलाई बचाउने, तस्करहरूलाई संरक्षण गर्ने, होइन?
अब यो यस्तो सफा पनि छ भने अब यदि त्यहाँ गलत ढङ्गले हजुर हजुर अनि त्यो त गलत पाटो हो, त्यो तिनीहरूलाई त दिनु हुँदैन, काटिनुपर्छ। र जस्तो अहिले कुरो आयो नि, हो जस्तो अघि भन्यो नि हजुर,
यो कुरा ठ्याक्कै मैले द्वारिकानाथ सरलाई पनि सोध्छु, यस्तै गरेर मोटिभेसन गर्नुपर्ने जरुरी हुन्छ सर? एकैछिन सरको मात्रै एक मिनटमा लिन्छु। सुरक्षाकर्मीहरूलाई मोटिभेसनका लागि पनि यसरी दिइरहनु पर्ने नै हुन्छ यति धेरै सङ्ख्यामा
ग्यालेन्ट्रीको लागि दिने हो, उनीहरूले राष्ट्रको लागि उल्लेखनीय काम गरेको बापत दिने हो।
भनेको के हो? त्यसरी दिने कि
त्यो बापतमा त्यसकारण यहाँ अर्को कुरो तपाईँ हामीले के बिर्सिदिनु भएन भने यो दिने भन्दा पनि छनौट गर्ने प्रक्रिया नै मूलत गल्ती हो। यो जबसम्म हामीले यो छनौट गर्ने प्रक्रियालाई आजसम्मको अनुभवको आधारमा पुनरावलोकन गरेर हेर्नुहोस्, बेलायतमा किन हामी आफूलाई गाली गर्ने, भारत बेलायतमा पनि यस्ता घटना हुन्छन्, भएका छन्, कैयौँले म लिन्न भन्छन्, यो इज्जत भएन भनेको छ, भारतमा पनि गर्छन् भने हामी कहाँ मात्रै भयो भनेर त्यति अलि बढी भयो मात्रै कुरा हो।
हाम्रोमा जतिको माथि चरम रूपमा छ कि छैन भन्ने हो नि सर यहाँ त।
त्यसकारणले के हो भने यो प्रक्रिया भन्दा यसको छनौट प्रक्रिया जो छ त्यो छनौट प्रक्रिया त्यसैमा गर्नु पर्यो र त्यसैमा म भन्छु।
त्यही नै करेक्सन गर्नु पर्यो। ओके, अब छोटकरीमा
अब यहाँ धेरैले राजतन्त्रको बारेमा गाली गर्नु, तर आज जस्तो तस्करलाई जोगाउनेलाई त्यो बेला सतर्क हुन्थ्यो, किनभने हेरिन्थ्यो कतैबाट, र त्यस्ता घटनाहरू हुने बित्तिकै आउँथ्यो, यो कसरी पर्यो भनेर काटिन्थ्यो। आज
अहिले छानी छानी त्यस्तैलाई पारेको पनि देखिन्छ।
छानी छानी नभनौँ, ती परे तिनको बारेमा राम्रो छनौट भएन कि म मान्दैछु त, मानिरहेको छु त, छनौटै भएन, छनौट भएन हुँदा हुँदा छनौटको कुरा त छोडिदिनुहोस् कि।
एकपटक मात्रै होइन नि त सर, पटक पटक पर्छ त्यस्तै। दुर्भाग्य हेर्नुहोस् न।
तपाईँ द्वारिका ढुङ्गेल त्यहाँ सदस्य छ, आफैले सिफारिस गराउन थालेपछि त समितिमा बसे, तैँले मलाई दिने मेरो हाल्छस् कि हाल्दैनस् भनेर आइसकेपछि त अहिले हालसालै पत्र पत्रिकामा आएन।
आइसकेको छ।
योभन्दा विकृति यो तकमाको, अब हामीले तकमा लुकाएर हिँड्ने स्थिति, तकमा पाथिस् भन्दा पाथिएन भन्नुपर्ने स्थिति आएकै हो।
हस् हस् खेमराज सर, यो तकमाहरू बनाउँदाखेरि कति खर्च लाग्छ सर? तपाईँ त त्यहाँ बसेर भोग्नुभयो नि।
अब मैले गत सालको चाहिँ हेरेको 5 करोड जति चाहिँ खर्च हुन्छ। अब अहिले त त्योभन्दा अझ बढी चाहिँ लाग्छ।
बढ्यो होला, बढ्यो होला,
जस्तो अब नेपाल रत्नको लागि एउटैलाई 13 लाख रुपियाँभन्दा बढी चाहिँ खर्च हुन्छ भन्ने चाहिँ सुनिन्छ कि।
16 लाखसम्मको पनि सुनिन्छ।
त्यसमा चाहिँ अब त्यो चाहिँ त त्यहाँ अब
यो पैसा पनि रकमान्तर गरेर ल्याइन्छ अरे भन्ने पनि आउँछ।
भएन भने त गर्नै पर्ने
भइपरि आउने चाहिँ हुन्छ, त्यसबाट पनि यताउति गर्न सकिन्छ, रकमान्तर गर्न सकिन्छ। अब त्योभन्दा पनि त्यसले यसको जुन मुख्य उद्देश्य नि मैले भने सबै अरू मान्छेहरूलाई राष्ट्रको लागि विशेष योगदान दिन प्रेरणा गर्ने गरी चाहिँ यस्ता तकमा विभूषणहरू दिनुपर्ने हुन्छ, चाहे त्यो सेना होस् चाहे प्रहरीमा, सबै हो, त्यो त्यही हो।
त्यो सबैको भनाइ नै त्यही हो, हाम्रो आम भनाइ नै त्यही हो, उहाँहरूले मात्रै पाउनुहोस् भन्ने हो।
त्यसो हुनाले जो मान्छे विवादास्पद छ त्यो हो त्यसलाई चाहिँ दिनु हुँदैन।
यो कुरा भइसक्यो सर, यो कुरा आइसकेको छ। अर्को कुरा चाहिँ जसले तकमा लिनु भएको छैन बहिष्कार पनि गरेका केही घटनाहरू छन्, त्यस्ता तकमाहरू गृह मन्त्रालयमा पनि थन्किन्छन् भन्ने सुनेको छ। अहिले पनि थन्किरहेछन्, गृह मन्त्रालयले बोलाउँदै ए लाउनुहोस् है यो तपाईँको पनि भनिरहेछ। कस्तो छ त्यो स्थिति त्यहाँ?
अब मेरो पालामा चाहिँ त्यो चाहिँ किनभने म त करिब 20 वर्ष अगाडिको कुरो हो यो होइन, त्यस हुनाले मेरो पालासम्म चाहिँ त्यस्तो अवस्था चाहिँ थिएन,
तपाईँको पालासम्म कति थियो? त्यो सिनेरियो हेरौँ न, त्यो बेलाको सिनेरियो कस्तो थियो? थिएन त्यति बेला कसैको पनि नै?
त्यस्तो थिएन है कि। तर के हुन्छ भन्दाखेरि जस्तो त्यो तकमा पनि तकमा बुझाइसकेपछि अथवा तकमाको चाहिँ प्रमाणपत्रको आधारमा सर्टेन रकम पाउने हुन्छ त्यो। हालाकि तकमा चाहिँ वहीँ राखिने भन्ने कुराहरू हुँदैन। त्यो तकमा बापत अब कोही चाहिँ अब निजामती कर्मचारी छ, सेना छ, कोही छ भने त्यो बापत एकमुष्ट चाहिँ रकम पाउने व्यवस्था पनि चाहिँ हुन्छ।
रकम हुन्छ।
त्यो पनि एउटा आकर्षणको विषय छ। तर चाहिँ अब
यो विभूषण ऐन चाहिँ सबै अनुसार संशोधन गर्न पर्ने स्थिति छ कि छैन? यसमा के समस्या यतै छ?
होइन गर्नुपर्छ नि, त्यो त हरेक ऐन कानुन संविधान त समसामयिक हुनुपर्छ, समय सापेक्ष बनाउनुको लागि संशोधन गर्नुपर्छ भने यो टड्कारो आवश्यकता हो।
अहिलेको टड्कारो आवश्यकता हो कि होइन तपाईँको विचारमा?
यो त के भने आफ्नो हात जगन्नाथ, आफ्नो होइन जगन्नाथ भने जस्तै कार्यालय प्रमुखहरू, अब यो चाहिँ के अरे संवैधानिक निकायका प्रमुखहरू सबै आफू आफू सिफारिस गर्यो।
ठिक छ, अब तपाईँले संशोधन गर्नुपर्छ भनिरहँदा अहिले बनेकै ऐनको फेरि खिल्ली उडाएर वितरण गरिन्छ। अब संशोधन गरेर के गर्नुहुन्छ? कामै ऐन अनुसार हुँदैन। अर्को कुरा भीम सर, यो तकमा दिइन्छ नि फरक फरक खालका तकमा, यो भाषा उस्तै उस्तै के खास गरेको के हो तपाईँले किन दिएको हो यो विभूषण भन्ने खुलाउनु पर्दैन? कस्तो लाग्छ तपाईँलाई?
अब छोटो त त्यो प्रमाणपत्र जस्तोमा लेखा हुन्छ होइन, सिफारिस
होइन, अलिकति फरकपन आओस् कि यो एउटै क्याटेगोरीको सबै एउटै छ।
हो। अब कस्तो हो भने अब त्यो अब क्याटेगोरी होइन, त्यो अब एउटा तहगतमा दिने काम हो, दिएको हो कि। अब यसमा कुनै अचम्म मलाई लाग्छ नपाउनेले केही पनि गुमाए भयो भयो।
राजपत्रमा पनि दिनुपर्ने त्यो पनि खुलाइदिएको देखिँदैन आजकल त।
अब कसो भने तपाईँले अघि एउटा उठाउनु भएको छ, यो के हो त? सबै कुरा यो निर्धारण गर्ने कार्यविधि चाहिँ नि जुन सिफारिस समिति छ नि माथिल्लो वरिष्ठ मन्त्रीको, त्यसले गर्ने हो। कुनै कार्यविधि बनाउनलाई छुट छ ऐनले। अब त यो तकमा हुन्छ भन्ने ऐन र नियमावलीमा छ होइन, यतिजनालाई भने पनि लेखाएको छैन। त्यो दुईवटा माथिको अलङ्कार र मान पदवी चाहिँ नि एउटा र दुईवटा छ, तिनवटा हो, अरू चाहिँ नि सबै जति पनि दिन मिल्ने छ कि। अब कतिवटा तकमा कतिजनालाई दिने त्यो निर्णय गरेर बजेटको हिसाबले गर्ने हो। तर यो कहाँ गएर गयो भने त्यत्रो वरिष्ठ मन्त्रीको अध्यक्षतामा गृह सचिवदेखि 6 जना चाहिँ नि बाहिरका मूर्धन्य व्यक्तित्वहरू राखेर बनाएको समितिले काम नगर्दैपछि त अब उसले कडा कार्यविधि बनाएर आफूले आफूलाई आखिर लोकतान्त्रिक रुल अफ ल भनेपछि त अलिकति के भन्नु आफूले आफूलाई बाँध्नु, त्यो एउटा नगरेको कारणले होइन हामी चाहिँ के भएको भने यो तकमाहरूमा जब देख्दाखेरि लापरवाही भयो कि दिने बेलामा।
ठिक छ, ठिक छ। यसमा
अब ऐन नियमले रोकेको छैन कि, ऐन नियममा के छ राम्रै, त्यो त कहिले पनि कुनै पनि ऐन र नियमावलीको मनसा त कहिले पनि नराम्रो होइन नि हामी, तर त्यसको व्यवहारिक पक्ष ल मान्छे दुरुपयोग गर्छ भने आफूले आफूलाई बाँध्नुपर्छ,
पक्कै पनि। अब मैले तपाईँलाई रोक्नै पर्ने हुन्छ। मैले यहाँ केही कुराहरू टिपोट गरेर पनि ल्याएको थिएँ होइन, विभूषण ऐनका कुराहरू। राजपत्रमा पनि पदक कसले पाउँदैछ, किन पाउँदैछ, के का लागि पाउँदैछ भनेर खुलाइनु पर्ने स्थितिमा त्यो पनि खुलाउन छोडेको स्थिति आइरहेछ अहिले पछिल्लो पटक है।
खोलिएको राम्रो हो।
अब जाउँ, अब लगभग कार्यक्रम सकाउन बिट मार्न चाहन्छु। प्रसाईजी, यो तपाईँले भन्नुभयो लुटतन्त्र हाबी छ, जनतालाई कसरी हुन्छ गिद्धले बाजले चिलले टिपे जस्तो गरेर जनतालाई हेर्ने नजर छ सरकारमा बसेका राज्य संयन्त्रहरूको भनिरहँदा यहाँनिर एउटा प्रश्न, जो बितेर जानुभयो, जो आफ्नो जीवनकाल सकाएर गइसक्नुभएका पूर्वज नेताहरू हुनुहुन्छ, उहाँहरूले जीवनकालभरि चाहिँ कुनै तकमा लिनुभएको थिएन, अहिले चाहिँ फेरि उहाँहरूलाई भिराइँदैछ, फलानु तकमा उहाँलाई, फलानु विभूषण उहाँलाई भनेर। यो शैली पनि त्यही हो, आफ्नो लिगेसी तान्नलाई हो।
हामी सानो छँदाखेरि एकजना शाक्य सर भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई एकदम अलि बदमासी गर्यो भने यसो समातेको जस्तो त त बन्दैनस्, त त बन्दैनस् बा भन्नुहुन्थ्यो होइन। मलाई चाहिँ अब हेर्नुहोस् है, भारत र चीन एकदम रफ्तारमा अगाडि बढिरहेका छन्। हाम्रो काम गर्ने तौर तरिका यो छ, कर्मचारी तन्त्रको, अनि त्यसो राजनीतिक नेतृत्वको, आम बुद्धिजीवीहरूको। यसरी हेर्दाखेरि त उयो शाक्य सरले भनेको जस्तो त त बन्दैन बा भनेको जस्तो हो कि नेपाललाई। अब यो आम नेपाली अहिलेको यङ जेनेरेसनले यो सहन्छ कि सहँदैन मलाई थाहा छैन, किनभने मेरो विचारमा चाहिँ यस्तो तरिकाले देश बन्दैन, समाज अगाडि बढ्दैन। यो होल यो सिस्टममा चाहिँ के भन्छ, राजनीतिक संस्कार, संस्कृति, संरचना जुन किसिमको छ र लुटतन्त्र भनेको चाहिँ नेपालको नियति यही हो भन्ने जुन किसिमको म्यासेज दिन उहाँहरूले खोजिरहनु भएको छ र त्यो म्यासेजको लेजिटिमेसी मार्फत चाहिँ यो नेपालमा केही पनि हुँदैन, अब केही पनि हुँदैन, अब हामीले जे मन लाग्यो त्यही गर्ने हो भन्ने म्यासेज कन्टिन्युसली दिन खोजिरहनु भएको छ। त्यसलाई सोसाइटीले च्यालेन्ज गर्छ, यङ जेनेरेसनले च्यालेन्ज गर्छ र यहाँ पोलिटिकल चेन्ज आउँछ, आउनुपर्छ।
हस्, अन्त्यमा द्वारिका सर, यो सङ्ख्याको कुरा छ नि, यो पदक पदवीहरू पाउने यो 500, 1000, 700, 800, यो सङ्ख्या यत्रो पनि
बढी हो यो वास्तविक। यो सङ्ख्या पनि कसैले काम गरेको छ प्रुफ गर्नु पर्यो, त्यो जति हो।
ठिक छ, 2000 5000 नै होस्।
तर अब यो चाहिँ नि आलु किन्न आलु बेचे जस्तो बेच्न थालेर त त्यसरी बजारमा बेचे जस्तो बजारमा राखिदिएर जसलाई पनि दिने किसिमबाट सङ्ख्या त्यो ठिक भएन।
यो सच्याउने कसले सर? समय सकियो, सच्याउने कसले?
अब यो सच्याउनु त हेर्नुहोस्, तपाईँ हामीले आज बोलिरहेछौँ, नेताहरूले सुन्नुहोला र त्यसपछि यसबाट केही मेसेज गयो र जनताले एउटा दबाब सृजना गर्यो भने न हुने हो। अब तपाईँले आज यो उठाउनु भयो नि, यही नै तपाईँको then हो। मैले जे अनुभव गरेँ र जे हुनुपर्छ भन्ने देखेँ, अरू ठाउँको देखेँ, त्यसले ए यस्तो रहेछ हामीले सोच्नु पर्यो भने तपाईँले प्रश्न उठाउनुभयो, यो पुनरावलोकन गर्नुपर्छ, गर्नुपर्छ नि, शाश्वत जरुर छ।
हस्, पुनरावलोकन चाहिँ अत्यन्तै जरुरी भइसक्यो यो विषयमा चाहिँ।
त्यसलाई त्यो फेरि त्यो गरी त्यो त समय अनुसार पुनरावलोकन गर्दै जानुपर्छ। अर्को कुरो म तपाईँसँग सहमत जनाउँछु, गएका नेताहरूलाई अहिले यसरी उहाँका परिवारहरू, उहाँहरू त पूज्य भएर गइसक्नुभयो, लिनुभएको थिएन भने उहाँलाई बरु अन्य तरिकाले गर्नु, एउटा इज्जत गर्नु देशले राम्रो हुन्छ। उहाँलाई नै अनादर गरे जस्तो समाजले हेर्दैछ। अन्त्यमा म पसराईजीको एउटा कुरा, सबै कुरा गर्दा नै राज्य सञ्चालन गर्नलाई त संयन्त्र चाहिन्छ है। संयन्त्रले साम दान दण्ड भेद प्रयोग गर्छ, त्यसैले राज्य सधैँ प्रिडेटरी हुँदैन। राज्य सञ्चालनको लागि संयन्त्रलाई काम गर्नु पनि दिनुपर्छ र
संयन्त्र चाहिन्छ होइन,
संयन्त्र राम्रोसँग काम गर्नु पर्यो भन्ने हो।
त्यसको अन्तर
संयन्त्र चाहिन्छ, तर विकासशील देशमा पनि तिनै संयन्त्रले कसरी काम गरिरहेका छन्, सिकारी राज्यमा अर्कै तरिकाले काम गर्छ भन्ने मात्रै हो।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ। र त्यो संयन्त्रमा उल्लेखनीय काम गरेका व्यक्तिहरूलाई समाजले इज्जत गर्नुपर्छ। र अर्को तपाईँसँग म सहमत छु, यो सर्टिफिकेट जो प्रमाणपत्र हुन्छ नि, त्यो चाहिँ नि सब एउटै बोली छ, त्यो गर्नुहुन्न। त्यसले गर्दा के को लागि मैले पाएँ भन्ने उसको परिवारले पनि जान्न, ए पाएछ मेरो बाबुबाजेले भने हो, तर उसको छोराले थाहा पाउनु पर्ने हुन्छ, उसका नातिले थाहा पाउनु पर्ने हुन्छ, समाजले थाहा पाउनुपर्छ। यो उल्लेखनीय काम गरे पाए, त्यस कारणले म उसलाई नमस्ते गर्छु भन्ने परिपाटीको प्रमाणपत्रको पनि हामीले व्यवस्था गरौँ।
हो। हस्, मैले यहीँनिर यो बहसलाई सकाउँछु। आशा गर्छौँ केही न केही सकारात्मक परिणामहरू निस्केला अब आउने सालमा। यो खालको विकृति दोहोरिने छैन, सबैतिरबाट त्यो खालको दबाब बन्दै पनि जाला, यो बढी नै भएको छ। आशा गरौँ। बसमा आइदिनु भयो, छलफलमा सहभागी भइदिनु भयो, यहाँहरू चारैजनालाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद।